कस्तासँग बे गरी आइया छ, कामकाज छैन मासु भात चाहिया छ रातभरको।
ए कसले खाएर हिँड्या छ 7 दिन, वचन लाए म अब बाँच्दिन रातभरको।
हे कति खान्छौ कुकुरको मुतनी, खाँदा खाँदै बाटैमा सुतनी रातभर।
दर्शकवृन्द, पछिल्लो समय निकै नै साङ्गीतिक क्षेत्रमा आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएकी लोक तथा दोहोरी चर्चित सुमधुर स्वरकी धनी गायिका अस्मिता डल्लाकोटी र निकै नै चर्चित गायक यान प्रसाद न्यौपानेले आज यस्तो कुरा सार्वजनिक गर्नुभएको छ। पछिल्लो समय आफू र यान प्रसाद न्यौपाने भने पाल्पाको रामपुर तेर्सो महोत्सवमा आफू र यान प्रसाद न्यौपानेले आएर यति धेरै विशेष महोत्सवमा कार्यक्रममा निकै नै दर्शक श्रोताहरूको माया र साथ पाएको चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। आफूले लामो समयदेखि गीत सङ्गीतमा सङ्घर्ष आएको भए पनि चर्चित गायक यान प्रसाद न्यौपानेसँग आफूले पाल्पाको रामपुरमा आफूले पहिलोचोटि स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र पाल्पावासी सम्पूर्ण रामपुरवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरू हार्दिक आभारी छु भन्दै चर्चित गायिका अस्मिता डल्लाकोटी आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफ्नो फेसबुकमा केही रमाइला तस्बिरहरू सेयर गर्दै चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी दिए अनुसार आफूले र यान प्रसाद न्यौपानेले पाल्पा रामपुर तेर्सो महोत्सवमा आफूहरूले यति धेरै धुमधाम रमाइलो गरेर विशेष कार्यक्रममा आफूहरूले उपस्थित भएर निकै नै दर्शक श्रोताहरूको माया र साथ पाएको चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। पछिल्लो समय विभिन्न विभिन्न जिल्लामा विशेष गरेर साङ्गीतिक कार्यक्रम हुने क्रम जारी रहेको र आफूहरूले मेला महोत्सवमा उपस्थित भए यति धेरै रमाइलो विशेष कार्यक्रम गर्न पाउँदा आफू निकै नै आभारी छु भन्दै चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले चर्चित गायक यान प्रसाद न्यौपानेले विभिन्न युट्युब च्यानलबाट लाइभ दोहोरी गाए पनि आफूले र यान प्रसाद न्यौपानेले नै पाल्पाको रामपुर महोत्सव भने आफूले र यान प्रसाद न्यौपानेले पहिलोचोटि स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र विशेष गरेर पनि चर्चित गायक यान प्रसाद न्यौपानेले पनि आफूले चर्चित गायिका अस्मिता डल्लाकोटीसँग लामो समयदेखि गीत सङ्गीतमा आफू र अस्मिता डल्लाकोटी लाइभ दोहोरीहरू गाउँदै आए पनि अस्मिता डल्लाकोटी र आफूले पहिलोचोटि पाल्पाको रामपुर तेर्सो महोत्सवमा आफूहरूले यति धेरै विशेष रमाइलो कार्यक्रम गर्ने अवसर मिलेको र आफूले र अस्मिता डल्लाकोटीले निकै नै रमाइलोसँग लाइभ दोहोरी गाउँदै दर्शक श्रोताहरू मनमुटुमा बस्न सफल भएकी चर्चित गायिका अस्मिता डल्लाकोटी र आफ्नो निकै नै कडा भिडन्त भएको भने चर्चित गायक यान प्रसाद न्यौपानेले जानकारी गराउनु भएको छ। आफूले पछिल्लो समय विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउँदै आएको र अस्मिता डल्लाकोटी र आफ्नो पनि लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूले रुचाइदिनु भएको र आफू र अस्मिता डल्लाकोटी भने पाल्पा रामपुरमा भने आफूहरूको तेर्सो महोत्सवमा आफूले र अस्मिता डल्लाकोटी यति धेरै रमाइलो गर्ने अवसर पनि मिलेको जानकारी।